छिनछिनको खबर अब थाहा खबर.कममा।
हुन त यो चाहिँ अब नेपाली कांग्रेसको बारेमा पनि जताततै जाँदाखेरि तपाईहरुको पनि त यो चाहिँ के छ भन्दाखेरि जुन भूमिका प्रभावकारी भूमिका रहनुपर्ने त्यसमा अलिक कमी कमजोरी भयो कि भन्ने चाहिँ प्रश्न चाहिँ यदा कदा चाहिँ उठ्ने गरिएको छ। र त्यसमा म खास गरेर जस्तै कि अब हिजोकै अब हाम्रो चाहिँ केन्द्रीय कार्य समितिको बैठकमा अब हामीले चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेसको विधानमा हुँदै नभएको प्रावधानलाई यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ थप उपसभापति जुन एउटा चाहिँ पोलिटिकल डिसिसनबाट राजनीतिक निर्णयबाट गर्ने भनेर चाहिँ जुन अब प्रस्ताव राख्यो, त्यसमा मैले नै विशेष गरेर मैले के भने भन्दाखेरि हामी सबैले चाहिँ यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पार्टी सभापतिज्यूसँग चाहिँ बहुमत छ भन्दैमा तपाईँले चाहिँ के छ भन्दाखेरि पार्टीको विधान र प्रावधान अनुसार आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि बाटोहरू चाहिँ खोज्नुपर्नेमा यो चाहिँ के छ भन्दाखेरि आफूलाई लागेको र चाहिँ विधानमै नभएको प्रावधानलाई चाहिँ त्यसमा चाहिँ फेरि चाहिँ थप गर्ने जुन काम हो यो चाहिँ अप्रजातान्त्रिक भयो। यसरी चाहिँ गर्न मिल्दैन। जे गर्नुपर्ने हो पार्टी मिलाएको छ भने मिलाएको हो, त्यसमा हामी स्वागत गर्छौँ, तर चाहिँ मिलाइसकेपछि यो चाहिँ पार्टीको विधान र नियमको चाहिँ चौखटभित्र बसेर यसलाई चाहिँ हामीले चाहिँ मिलान गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छु। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि नेपाली कांग्रेसमा पनि हामीले चाहिँ संस्थागत रूपमा नियमसम्मत तवरले र विधिसम्मत तवरले पार्टीलाई चाहिँ अगाडि बढाएर यो चाहिँ प्रभावशाली पार्टी, प्रभावकारी पार्टीको रूपमा जनताको चाहिँ दिनानुदिन जुन सवालहरू चाहिँ छन्, जुन पीडाहरू छन्, त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा ती मुद्दाहरूलाई चाहिँ उठाएर आउने दिनहरूमा सशक्त रूपमा जनतालाई चाहिँ राहत दिने र यो चाहिँ समृद्धिको अभियानमा नेपाली कांग्रेसले चाहिँ जसरी यो चाहिँ हरेक राजनीतिक परिवर्तनहरूमा चाहिँ नेपाली कांग्रेसले चाहिँ नेतृत्व प्रदान गरेको छ, त्यस्तै गरिकन यो समृद्धिको अभियानमा पनि यो आर्थिक क्रान्तिको चाहिँ नेतृत्व पनि कांग्रेसले नै एउटा चाहिँ सशक्त पार्टीको हैसियतबाट चाहिँ गर्नुको लागि त्यो वातावरण तयार गर्नुको लागि हामी चाहिँ पार्टीभित्र चाहिँ हामीले चाहिँ आवाज उठाइरहेको कुरालाई पनि म यहाँ चाहिँ आजको यस कार्यक्रम मार्फत भन्न चाहिँ चाहन्छु।